बलात्कार कहिल्यै स्वीकार्य र सामान्य हुन सक्दैन, कानुन पुनरावलोकन गर्छौं, मन्त्री गौतमको भनाई। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको हत्याको घटनालाई लिएर कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले अपराधीलाई कडा सजाय दिन कानुन सुधारको प्रक्रिया अघि बढाएको बताएकी छिन्। मन्त्री गौतमले आइतबार सामाजिक सञ्जालमा फेसबुक मार्फत एक वक्तव्य जारी गर्दै
बलात्कृत हुनु र उसलाई कसैले झापड लगाउनुमा चाहिँ कुनै पनि फरक छैन भन्छु क्या म। बलात्कारको कुरा जोड्नु भयो, यो बलात्कार भन्ने शब्दलाई
यस्ता जघन्य अपराधलाई संलग्नलाई र कडा भन्दा कडा सजाय दिन विद्यमान कानुन पुनरावलोकन गर्ने जानकारी दिएकी छिन्। यसका लागि 7 दिनभित्र प्रतिवेदन बुझाउने गरी 7 संसदीय गरिमा न्याय संकल्प समिति गठन गरिएको उनले बताएकी छिन्। गरिमाको न्यायका लागि नागरिक स्तरबाट उठेको मृत्युदण्ड फाँसीको मागबारे स्पष्ट पार्दै उनले नेपालको संविधानको धारा 16(2) ले मृत्युदण्डलाई निषेध गरेकाले सरकार संविधानको दायराभन्दा बाहिर जान नसक्ने उल्लेख गरेकी छन्। साथै घटनाको निष्पक्ष अनुसन्धान र प्रमाणको सुरक्षाका लागि यस विषयलाई मिडिया ट्रायल नबनाउन र कुनै पनि किसिमको अफवाह नफैलाउन उनले अपिल समेत गरेकी छिन्। साथै आफ्नै वर्षौं पुरानो भिडियोलाई लिएर सामाजिक सञ्जालमा भइरहेको नकारात्मक प्रचारप्रति लक्षित गर्दै उनले बलात्कार कहिल्यै स्वीकार्य र सामान्य विषय हुन नसक्ने स्पष्ट पारेकी छिन्। पीडित परिवारलाई न्याय दिलाउन र देशका छोरीहरूको सुरक्षा सुनिश्चित गर्न कानुन सुधारमा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता समेत उनले व्यक्त गरेकी छिन्। के लेखेकी छिन् त? सोभिता गौतम लेख्छिन्, त्यो दिन फेरि अरू दिन जस्तै थियो। म कानुन मन्त्रालयमा आफ्नै काममा व्यस्त थिएँ। टेबलमा कानुनका मस्यौदा थिए, सुधार गर्नुपर्ने ऐनहरूको सूची थियो, छलफल थिए, बैठकहरू थिए। यो वर्ष धेरैभन्दा धेरै आवश्यक कानुन निर्माण र सुधार गर्ने ठूलो लक्ष्य लिएर काम गरिरहेको छु। सायद म यसमा अलि बढी अधैर्य पनि हुन्छु होला, तर देशमा वर्षौंदेखि पर्खिरहेका कानुनहरू अब अझै पर्खिरहनु हुँदैन भन्ने हुटीहुटीमा धेरै रहेको छ। राजनीतिमा आएपछि एउटा कुरा भने बदलिएको छ। देशको कुनै कुनामा कसैलाई अन्याय हुँदा त्यो समाचार मात्र लाग्दैन। कुनै नागरिकमाथिको हिंसा हुँदा, कसैले ज्यान गुमाउँदा, कुनै परिवार उजाडिँदा मनमा डर र प्रश्न सँगसँगै आउँछ। हामी कहाँ चुक्यौँ? राज्य कहाँ चुक्यो? समाज कहाँ चुक्यो? अब कसरी समाधान गर्ने? त्यही मन्त्रालयको कामको व्यस्तता बीचमा वाट्सएपको एउटा ग्रुपमा एउटा सन्देशको घन्टी बज्यो। 3 वर्षकी गरिमा बलात्कारपछि हत्या र घटनामा एक किशोरीमाथि आरोप। केही क्षण म त्यही सन्देशमा अड्किए। 3 वर्ष त्यो उमेर त संसार बुझ्ने उमेरसँग होइन, आफ्नो सुरक्षा आफै गर्न सक्ने उमेर पनि होइन। सहमति के हो भने बुझ्ने उमेर त झनै होइन। उसलाई सुरक्षित राख्ने जिम्मेवार परिवार, समाज र राज्यको हो। अनि मनमा अर्को डरलाग्दो प्रश्न आयो, हाम्रो समाज कस्तो बनेको रहेछ? एउटा घटनाको मानसिकता समाजमा एकै दिनमा तयार भएको होइन। हामीले राजनीतिक व्यवस्था बदल्यौँ, संविधान बदल्यौँ, कानुन बदल्यौँ, सरकार बदल्यौँ, तर हाम्रो परिवार, विद्यालय, शिक्षा र सामाजिक संस्कारको एउटा 14 वर्षको किशोरीमाथि 3 वर्षकी बालिका संरक्षण गर्नुपर्ने अबोध बच्चा हो भनेर समेत सिकाउन सकेन भने हाम्रो परिवर्तन कहाँ अधुरो रह्यो? यो प्रश्न हाम्रो शिक्षा, परिवार, सामाजिक चेतना, बलात्कारको हुकाई, डिजिटल वातावरण, कानुन कार्यान्वयन र समग्र राज्य प्रणालीमाथिको प्रश्न हो। गरिमाको खबरले मलाई कानुन मन्त्रीका रूपमा मात्र होइन, एउटी आमा र छोरीका रूपमा पनि भित्रैदेखि निमोठिरहेको छ। मैले तत्काल गृहमन्त्रीलाई मेसेज लेखेर घटनाको अवस्थाबारे जानकारी मागे, किनकि अपराध अनुसन्धान गर्ने, अभियुक्त पक्राउ गर्ने र शान्ति सुरक्षाको जिम्मेवारी गृह प्रशासन र प्रहरीको हो। कानुन मन्त्रीका रूपमा मेरो जिम्मेवारी फरक छ। मेरो हातमा फरक अनुसन्धान छैन, अदालतको फैसला मेरो हातमा छैन। म कुनै न्यायाधीशलाई के फैसला गर्ने भनेर भन्न सक्दिनँ। कानुन मन्त्रीहरूमा कानुन मन्त्रालयले आवश्यक समन्वय गर्छ, तर मेरो मूल जिम्मेवारी नीति र कानुन निर्माण तथा सुधार हो। र संयोग कस्तो भने कानुन मन्त्रीको जिम्मेवारी सम्हालेको पहिलो दिनमै मैले प्राथमिकताका साथ अघि बढाएको विषयको एउटा थियो बलात्कार र महिला विरुद्ध हुने हिंसाका घटनामा न्याय प्राप्त गर्न बाधा पुर्याएका कानुनी कमजोरी कहाँ छन् भनेर अध्ययन गर्ने हो। त्यसका लागि अध्ययन प्रक्रिया अघि बढ्यो, अध्ययन सम्पन्न भयो, प्रतिवेदन तयार छ। आवश्यक कानुन संशोधनका लागि संसदमा लैजाने चरणमा हामी पुगेका छौँ। तर कानुन सुधारको त्यो प्रक्रिया पुरा हुनु अघि नै गरिमाको खबर आयो। हामीले कानुन सुधारको तयारी गर्दै गर्दा अर्को छोरी गुमाउनु पर्यो। देशभर आमाहरू सडकमा आउनुभयो, छोरीहरू आक्रोशित हुनुभयो, बलात्कारीलाई फाँसी दे भनेर आवाज उठ्यो। त्यो आक्रोश मैले नसुनेकी पनि होइन, त्यो पीडा मैले नबुझेकी पनि होइन। म पनि त्यही समाजकी महिला हुँ, मलाई पनि रिस उठ्छ, मलाई पनि पीडा हुन्छ।
म भित्र पनि एउटी आमा र छोरीको जस्तै मुटु छ र हाम्रा छोरीहरू कहिले सुरक्षित हुन्छन् भन्ने प्रश्न पनि छ। तर मन्त्रीको कुर्सीमा बसेपछि मेरो आक्रोशभन्दा माथि कानुन र विधि हुन्छ, संविधान हुन्छ। कानुनको शासनले सबैभन्दा ठुलो परीक्षा त्यही बेला हुन्छ जब हाम्रो भावना अत्यन्त तीव्र हुन्छ। अपराधी मात्र होइन, सरकार पनि कानुनको शासनको सीमाभित्र बाँधिएको हुन्छ। नेपालको संविधानको धारा 16मा र 2मा मृत्युदण्ड दिने कुनै पनि गरी कानुन बनाउन निषेध गरिएको रहेछ। नेपालका अन्तर्राष्ट्रिय कानुन प्रक्रियाद्वारा पनि यससँग जोडिएका छन्। त्यसैले सडकको आक्रोश जति तीव्र भए पनि सरकारले संविधानभन्दा बाहिर गएर सजाय घोषणा गर्न सक्दैन। कानुनको मस्यौदा सरकारले तयार गर्छ, त्यो मस्यौदा पास गर्ने कि फेल संसदले गर्छ, त्यो मस्यौदा पास गर्ने कि फेल संसदले गर्छ। पास गरे कानुन हुन्छ र अन्तिममा त्यही कानुनमा टेकेर सजाय निर्धारण अदालतले गर्छ। अर्कोतर्फ यही आक्रोशमा बीचमा भएका गरिमाको मुद्दा मिडिया ट्रायलमा परिणत गर्न खोजिएको विषयले मलाई असाध्यै चिन्तित बनाएको छ। न्यायका लागि आवाज उठ्नु अत्यन्त आवश्यक छ। समाजको खबरदारीले राज्यलाई जिम्मेवार बनाउँछ, तर अनुसन्धान पुरा नहुँदै निष्कर्षमा पुग्ने, अपुष्ट विवरण फैलाउने, प्रमाण र अनुसन्धानका विषयलाई सामाजिक सञ्जालमा आफ्नै ढङ्गले व्याख्या गर्ने र जनमतबाटै मुद्दाको फैसला गर्न खोज्ने प्रवृत्तिले न्यायलाई सहयोग होइन, उल्टै कमजोर बनाउँछ। निर्मला पन्त प्रकरणबाट समाजले कम्तीमा एउटा गम्भीर पाठ सिकेको हुनुपर्छ। संवेदनशील अपराधमा प्रारम्भिक अनुसन्धान, प्रमाणको सुरक्षा, जिम्मेवार सुरक्षा प्रवाह र निष्पक्ष अनुसन्धान अत्यन्त महत्त्वपूर्ण हुन्छ। प्रमाण एकपटक बिग्रियो र अनुसन्धान गलत दिशामा गयो भने त्यसको मूल्य पीडित परिवारले वर्षौंसम्म तिर्नुपर्ने हुन सक्छ। सडकको भिड त आफ्नो दैनिकीमा फर्किए, तर निर्मलाको परिवारले अझै न्याय पाएका छैनन्। निष्कर्षमा पुर्याउन हामीलाई ठुलै कसरत परिरहेको छ र हामी निरन्तर लागिरहेका छौँ। त्यसैले गरिमालाई साँच्चीकै न्याय दिन चाहन्छौँ भने यो घटनालाई अर्को मिडिया ट्रायल बन्न नदिनौँ। सरकारलाई प्रश्न गर्नुहोस्, प्रहरी चुकेको छ भने प्रश्न गर्नुहोस्, म चुकेकी छु भने पनि मलाई पनि प्रश्न गर्नुहोस्, तर प्रमाण सुरक्षित राख्न, निष्पक्ष अनुसन्धान गर्न र बलियो मुद्दा अदालतसम्म पुर्याउन राज्यलाई काम गर्न दियौँ। सरकार नागरिकको आक्रोशको विपक्षमा छैन। सरकार र नागरिक आज एउटै पक्षमा छौँ, गरिमाको पक्षमा, न्यायको पक्षमा। यसबीच मेरो वर्षौं एउटा भिडियोको केही अंश फेरि केही मलाई घृणा गर्नुपर्नेहरूले, केही राजनीतिक विरोधीहरूले, केही मिडिया हाउस र पत्रकारहरूले केही पोस्ट गर्दा पैसा कमाउने फेसबुकहरूले फैलाएको पाए। मैले निकै सानो उमेरमा बोकेको शब्दलाई सन्दर्भबाट अलग गरेर क्लिप काटेर बलात्कार सामान्य हो भन्ने अर्थमा फैलाइएको छ। कस्तो निर्दयी र गैर जिम्मेवार सोच होला भन्ने पनि लाग्यो, किनकि यस्तो समाजलाई पीडा भएको विषयमा पनि आफ्नो कुनै प्रकारको फाइदालाई केन्द्रमा राखेर समाजमा नकारात्मक फैलाउने कार्य जिम्मेवारी मानिस कस्ता रहेछन्। यस्ता विषयले असर त मभन्दा बढी समाजलाई गर्छ नि, समाजका आमा छोरीहरूको पीडा हुन्छ नि। धेरै पटक भनिसके र आज पनि फेरि स्पष्ट भन्छु, बलात्कार कहिले सामान्य होइन, कहिले स्वीकार्य हुन सक्दैन। त्यसबेला मैले भन्न खोजेको कुरा अर्कै थियो। हिंसामा परेकी महिलालाई समाजले फेरि लज्जा, दोष र सामाजिक बहिष्कारको सजाय नदियोस्। अपराधको लाज पीडितले होइन, अपराधीले बोक्नुपर्छ। पीडितले कानुनी न्याय पाउनुपर्छ, तर सँगै आफ्नो जीवन, आत्मसम्मान र आवाज यति निर्भरका साथ उठाउन सकुन् र यसरी आफूले आफूलाई बलियो बनाउन कि कुनै सामाजिक लाञ्छनाले पनि उनीहरूलाई हल्लाउन नसकोस् भन्ने आशय र भाव थियो। जीवनमा कुनै छोरी मान्छेले बलात्कार ठिक हो भन्न सक्दैन। सायद 18-19 वर्षको उमेरमा त्यो विषयलाई आज जस्तो स्पष्ट भाषामा भन्न सकिनँ, तर त्यसलाई बलात्कारको सन्दर्भमा रूपमा प्रस्तुत गर्नु बिल्कुल गलत हो। मेरो आलोचना गर्नुहोस्, मेरो काममाथि प्रश्न गर्नुहोस्, सरकारलाई जवाफदेही बनाउनुहोस्, त्यो नागरिकको अधिकार हो र लोकतन्त्रको शक्ति पनि हो। तर एउटी 3 वर्षकी छोरीको पीडालाई राजनीतिक हतियार बनाउनु कदापि उचित होइन। अपूर्ण भिडियो, गलत सूचना र घृणाको गरिमालाई न्याय दिँदैन। यसले पीडामा रहेका समाज अझ विभाजित गर्छ। यदि क्रममा हिजो साँझ गरिमाको आमा बुबा गृह मन्त्रालय आउनुभयो, म पनि पुगेँ। उनीहरूको अगाडि बस्दा पदको परिचय धेरै सानो लाग्यो। उहाँहरूको पीडा शब्दले बोक्न नसक्ने थियो, तर गरिमा र त्यस्तै अन्य छोरीहरूको हितका लागि केही समाधान खोज्नै पर्ने थियो। जघन्य आपराधिक घटनामा सम्बन्धमा नागरिक अपेक्षा बमोजिम विद्यमान कानुनमा भएको कसुर र समाजको व्यवस्था पुनरावलोकन गरी कडाभन्दा कडा दण्ड निर्धारण गर्न कानुन तर्जुमाका लागि सुझाव सहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्न 7 सदस्यीय गरिमा न्याय सङ्कल्प समिति गठन गर्ने थियो। निदो गर्यौं।
गरिमाको बाबा भन्दै हुनुहुन्थ्यो, हामीले हाम्रो गरिमा जोगाउन सकेनौँ, तर गरिमाको घटनाबाट हुने कानुनी सुधारले अरू धेरै छोरीहरू जोगिउन्। हाम्रो 3 वर्षकी छोरी गुमाएको पीडाभित्र पनि अरूका छोरी भविष्य खोज्न सक्नु सामान्य कुरा होइन। गरिमालाई फर्काउन सकिँदैन, तर गरिमाको नामले राज्यलाई प्रश्न गरियोस् ताकि हरेक छोरीप्रति राज्य संवेदनशील रहोस्। शिक्षाका लागि प्रश्न गरियोस् ताकि शिक्षाले ज्ञानसँगै मानवीयता सिकाओस्। समाज र संस्कारलाई प्रश्न गरिरहोस् ताकि हिंसाको सोच नै जन्मिन नपाओस्। अनुसन्धानलाई प्रश्न गरियोस् ताकि प्रमाण नमरोस् र अपराधी अनुसन्धानलाई प्रश्न गरियोस् ताकि प्रमाण नमरोस् र अपराधी नउम्कियोस्। कानुनलाई प्रश्न गरियोस् ताकि न्याय कहिल्यै कमजोर नबनोस्। कानुन रातारात बन्दैन, अनुसन्धान नाराले पुरै हुँदैन, न्याय आक्रोश मात्र प्राप्त हुँदैन, तर म मेरो जिम्मेवार भित्र गर्न सकिने कुरा कुनै काम बाँकी राख्ने छैन। जहाँ कानुन कमजोर छ सुधार गरौँला, जहाँ प्रक्रिया कमजोर छ बलियो बनाउला, जहाँ राज्य चुकेको छ जवाबदेही बनाउला। हामीलाई तपाईँहरूको सचेत साथ चाहिएको छ। न्यायको प्रक्रिया सचेत साथमा चाहिएको छ। न्यायको प्रक्रिया नबिगारौँ। सरकार कानुन सुधार गर्न तयार छ, कमजोरी सच्याउन तयार छ र यस्ता अपराधीप्रति शून्य सहनशीलताको हाम्रो नीति स्पष्ट छ। तर विधिलाई विश्वास गरौँ। गरिमा मात्र एउटा घटनाको नाम बनेर नहराओस्। गरिमा हाम्रो चेतनामा बदल्ने कारण बनोस्। गरिमा हाम्रो कानुन सुधारको कारण बनोस् र गरिमा हरेक छोरी सुरक्षित हुने नेपालको सङ्कल्प बनोस्। गरिमाका लागि न्याय र हरेक छोरीका लागि सुरक्षा मिलोस्।